सम्पर्क समिति योलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका दिनहरू सम्झिँदाखेरि म धेरै सानो अवस्थामा दुबई गएको थिएँ। लगभग 15-16 वर्षको उमेरमा म पुगेको थिएँ। त्यति बेला हामी नेपालीहरू धेरै नै कम थियौँ, करिबन हजारको हाराहारीमा थियौँ त्यहाँ। र अब स्वदेश छोडेर विदेशमा गएपछि धेरै कुराहरू जटिल हुने रहेछ। हामी नेपालीहरूलाई कुनै पनि एउटा काममा चाहिँ सायद हामीले नसिकेर हो कि या चाहिँ यहाँ त्यस्तो सिक्ने मौका नभएर हामी चाहिँ प्रायः त्यति बेला चाहिँ धेरै पढेलेखेको कोही पनि जानु थिएन। अलि सानै काम गर्न गएको थियो। म पनि त्यसमा एसएलसी दिएर गएको थिएँ, लेबरमै गएको थिएँ, लेबर काम गर्न गएको थिएँ। म चाहिँ के अरे त्यति बेला 48 सालमा भर्खरै एसएलसी पास गरेर पाणिनी क्याम्पसको चाहिँ के अरे उकालो लाग्दाखेरि मलाई चाहिँ बोलाउन आउनुभयो, तपाईँको ऊ आएछ। अनि त्यति बेला फोन पनि थिएन, चाहिँ शोभाकर भुसालजी हुनुहुन्थ्यो सभापति, उहाँको उसमा आएर म चाहिँ फोन आयो अनि त्यसरी चाहिँ गयो। हामीलाई विदेश जानु रहर थिएन, बाध्यता थियो, पढ्ने मन थियो। यहाँ चाहिँ एउटा रोजगारी या चाहिँ आफ्नो व्यवसाय गर्न साह्रै नै अप्ठ्यारो, जे गर्न खोजे पनि अलि चाहिँ अप्ठ्यारै हुन्थ्यो। तर दुबईमा गएर म जाँदाखेरि दुबई पनि ज्यादै ठुलो उसमा थिएन, एकदम त्यति विकास पनि भएको थिएन। त्यति बेला 92 हो, भर्खरै चाहिँ इरा के अरे तपाईँ गल्फ वार सिद्धिएको थियो। उनीहरूमा के अरे त्यति धेरै बाटाहरू केही थिएनन्, अब भवनहरू पनि एउटा दुबई टावर भन्ने थियो। त्यति बेला चाहिँ त्यहाँको चाहिँ सेखले सबै पैसा चाहिँ लगानी लगाएर विदेशीहरूलाई चाहिँ निम्ताउनको लागि के अरे त्यहाँ चाहिँ दुबई एउटा टावर बनेर 25-30 तलाको बिल्डिङ मात्र बनाएको थियो। बाटाहरू घाटाहरू केही नभएको अवस्थामा त्यहाँ मरुभूमि मरुभूमि थियो, जता हेरे पनि मरुभूमि थियो, मरुभूमि बाहेक केही थिएन। त्यो अवस्थामा म थिएँ, म पुगेको थिएँ। अनि बिस्तारै बिस्तारै जाँदाखेरि म तपाईँको करिबन 2009सम्म बस्दाखेरि अब संसारका अग्ला टावर त्यहीँ बने, संसारको सबभन्दा धेरै ठुला ठुला एयरपोर्टहरू त्यहीँ दुई तिनवटा बनिसकेका थिए। अनि तपाईँको सीपोर्टहरू पनि त्यहीँ बनेका थिए। दुबई आफूमा त्यति पेट्रोलबाट चाहिँ पैसा कमाएको होइन, उसले बिजनेसबाटै कमाएको हो, व्यापारबाट चाहिँ त्यहाँको व्यापारको एउटा ट्रान्जिट पोइन्ट थियो, जस्तै हङकङ र सिङ्गापुर जस्तै दुबई पनि। त्यहाँको अर्घाँचीभन्दा क्षेत्रफल अर्घाँचीकै हाराहारीमा छ, अर्घाँचीभन्दा खासै ठुलो होइन दुबई। र युए त तपाईँको चाहिँ अलिक ठुलै नै छ, युए भनेको अबुधाबी धेरै ठुलो छ, अरू चाहिँ साना साना 7वटा राज्यहरू मिलेर बनेको देश। त्यति बेला हामीले यो सम्पर्क समिति खोल्दाखेरि म पनि धेरै सानो अवस्थामा, मलाई पनि त्यति अनुभव थिएन। हाम्रो कृष्ण भुसाल भाइ पनि धेरै सानो अवस्थामा त्यहाँ जानुभएको थियो र उहाँले मलाई धेरै नै सहयोग गरेर धेरै नै चाहिँ मनोबल बढाएर यसो गर्नुपर्छ, हामी सङ्गठित हुनुपर्छ। यहाँका चाहिँ हाम्रा पिर मर्काहरू त्यहाँ परेका हाम्रा चाहिँ समस्याहरू नेपालीहरूलाई चाहिँ त्यहाँ चाहिँ ठग्ने एउटा चाहिँ के अरे ऊ थियो, बाहिर के अरे मेन पावर ल्याएर पनि खासै राम्रो चाहिँ त्यो के अरे गर्ने थिएनन्। हामी ठगिन्थ्यौँ, धेरै नेपालीहरू गर्नु पर्थ्यो, उनीहरूलाई चाहिँ टिकटहरू काटिदिनु पर्थ्यो, देश फिर्ता गर्नुपर्ने थियो। त्यही भएर कृष्ण भुसालकै उसमा हामीले चाहिँ यो चाहिँ मञ्च खोलेका थियौँ, समिति खोलेका थियौँ। र अहिले मलाई लाग्छ राजु खड्काजीहरू र चाहिँ लगायत धेरै टिमहरू हाम्रो राम्रो गरी भाइहरू चाहिँ धेरै जो जो हुनुहुन्छ उहाँ चाहिँ धेरै राम्रो काम गरिरहनु भएको छ। हामीले त त्यति गर्न केही पनि सकेको थिएनौँ, केवल चाहिँ केही टिकट काटेर चाहिँ नेपाली चाहिँ फसिएकोलाई चाहिँ उद्धार गरिरहेका थियौँ हाम्रा। त्यो चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ धेरै स्कुलहरूलाई पनि कम्प्युटर बाँडेको मैले देखाएको छु, धेरै चाहिँ क्रिएटिभ कामहरू गर्नुभएको देखेको छु। र मलाई फेरि त्यसपछि म चाहिँ करिबन आजभन्दा 10 वर्ष नभनौँ 8 वर्ष अगाडि नेपाल आएँ। नेपाल आएर पनि मैले चाहिँ धेरै कुराहरू गर्न खोजेको थिएँ। अनि तपाईँ कृषि क्षेत्रमै मैले चाहिँ लगानी लान्छु भनेर म चाहिँ जोसेरै लागेको थिएँ। तर चाहिँ यहाँ आएपछि चाहिँ हामीले जो सोचेर आइन्छ विदेशमा चाहिँ यतिकन कमाएर आएपछि यहाँ चाहिँ केही गर्छौँ भनेर हामीले सोचेर आउँछौँ। तर त्यो किसिमको यहाँको समाज, यहाँको सरकार र यहाँको चाहिँ जो पनि हुनुहुन्छ चाहिँ सरकारवाला त्यति हामीलाई चाहिँ सहयोग गरेको देखिएन। अनि कृषिमा तपाईँको के अरे जो चाहिँ कृषि विकास ब्याङ्क भनेर चाहिँ स्थापना गरिएको छ, तर चाहिँ कृषिमा म चाहिँ लोन माग्न जाँदाखेरि तपाईँ चाहिँ घर बनाउनुहोस् अनि हामीले लोन दिन सक्छौँ भनेर पनि भनियो। अनि मैले चाहिँ एउटा अर्घाखाँची मिनरल वाटर पनि कन्सेप्ट निकालेको थिएँ। त्यो गर्दाखेरि पनि तपाईँको मलाई चाहिँ 3 वर्ष लाग्यो, लाइसेन्सै पाइँदैन। अनि तपाईँको लगानी लान्छु भन्दा पनि लाइसेन्स नपाइने यस्तो चिज यस्तो छ नेपालमा। दुबईमा हेर्ने हो भने तपाईँले केही गर्न चाहनुहुन्छ भने तपाईँले कसरी हुन्छ त्यो के अरे उनीहरूको त्यहाँको सरकार त्यहाँको चाहिँ कर्मचारीले चाहिँ त्यो पैसा चाहिँ बाहिरको पैसा यहाँ आओस् र चाहिँ यहाँ चाहिँ होस् र चाहिँ त्यो हामीले चाहिँ त्यो उनीहरूलाई चाहिँ के अरे तपाईँको यति चाहिँ 51 र 49 को सेयर हुन्छ, चाहिँ त्यहाँको चाहिँ अरबीको 51को हुन्छ र हामी 49, तर सबै काम हामीले गरेका हुन्छ, उसलाई चाहिँ सेयर के अरे उसको चाहिँ त्यहाँको धनी हुन्छ। अनि 51%को उसले हाम्रो सबै पैसा चाहिँ अब हामीले कमाएको जति कमाएको छ लगभग चाहिँ अरबीलाई चाहिँ गएको हुन्छ। फेरि पनि त्यहाँ चाहिँ अब ठुल्ठुला कम्पनीहरू छन्, तपाईँको धेरै नै प्रगति गरेका छन्, तर नेपालमा चाहिँ त्यति व्यवसायको लागि त्यति सुरक्षित छैन। मैले पनि देखाएको छु, भाइहरू मसँग भाइ दाईहरू जति पनि आउनुभयो, तर त्यति व्यवसायमा चाहिँ बहुत कम सफल हुनुभएको छ। जो हामीले गर्न खोज्छौँ त्यो चाहिँ गर्न त्यति चाहिँ यहाँ चाहिँ खुलेर गर्न पाइएको छैन। यो गर्न पाइयोस् र चाहिँ दुबईमा जे जे कति युएईमा चाहिँ जे जति घटनाहरू घट्छन् र चाहिँ घटेका चाहिँ उसलाई चाहिँ यो हाम्रो यो अर्घाखाँची सम्पर्क समिति अर्घाखाँचीकोलाई चाहिँ त्यसले चाहिँ त्यो चाहिँ निकास निकालिदियोस् र चाहिँ त्यहाँको चाहिँ जो चाहिँ पाएका छैनन् चाहिँ न्याय पाएका तिनलाई न्याय दियोस्। र अहिले भर्खरै चाहिँ एउटा साउदीमा चाहिँ घटना घटेको थियो, आत्महत्या गरेर मर्नु भएको थियो। अहिले चाहिँ त्यो तपाईँको दुई महिनाभन्दा पनि बढी भइसकेको चाहिँ त्यो लास अहिले यहाँ लिन सकिरहेको छैन। त्यस्तो अवस्था छ हाम्रो चाहिँ। त्यस्तो अवस्था चाहिँ नआओस्। त्यो घरकालाई के होला, त्यो एउटा चाहिँ कमाउन गएको छोरो अनि तपाईँको 2 महिना चाहिँ उहाँ चाहिँ के अरे के अवस्थामा झुन्डिएर मरेको त्यो पनि थाहा छैन, या झुन्ड्याएर मारेका हुन्। कमसेकम त्यस्तो अवस्था त युएबाट भएको छैन। उहाँ चाहिँ धेरै चाहिँ लाग्नुभएको छ, यस्तो लागिरहोस्। यो सम्पर्क समितिको उत्तर उत्तर प्रगति होस् र आइरहेको अब शुभ दीपावली, छठ पर्व र नेपाली सम्बतमा सबैलाई चाहिँ मेरो शुभकामना दिँदै यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा यही दुई शब्द टुङ्गाउँछु। हस्।